नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ सोलु हाइड्रो पावर लिमिटेड कम्पनीको चाहिँ आइपिओ भोलिदेखि खुल्न गइरहेको छ र यो कम्पनीको आइपिओ चाहिँ यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको छ। यो वर्षकै सबैभन्दा ठुलो आइपिओ रहेको छ र यो कम्पनीको आइपिओमा चाहिँ हामीले कति कति किता चाहिँ आइपिओ आवेदन दिने, फरेन इम्प्लोइको साथीहरूले चाहिँ यो कम्पनीमा कति किता आवेदन दिँदाखेरि त बेस्ट हुनेछ र त्यसै गरी चाहिँ लोकल पब्लिकले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ कति आवेदन दिने र यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको चाहिँ कस्तो रहेको छ सम्पूर्ण मात्रामा चाहिँ यसको इपिएस नेटवर्कको बारेमा भिडियोमा आज हामी चर्चा परिचर्चाहरू गर्ने नै छौँ। कृपया भिडियो चाहिँ तपाईँले चाहिँ अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र त्यसै गरी चाहिँ हाम्रो फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुनेछ, जसमा तपाईँले क्विक अपडेटहरू पाउन सक्नुहुनेछ। साथीहरू, अब विशेष गरी हामी सुरुमा कुरा गरौँ सोलु हाइड्रो पावर। सोलु हाइड्रो पावर भनेको चाहिँ विशेष गरी चाहिँ यो चाहिँ जलविद्युत सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको चाहिँ मुख्य अफिस भनेको तपाईँको काठमाडौँ महानगरपालिका वडा नम्बर 28 पुतली सडकमा चाहिँ यसको मुख्य कार्यालय चाहिँ रहेको छ र त्यसै गरी यस कम्पनीले चाहिँ यसको कुल चुक्ता पुँजी भनेको जम्मा 10 अर्ब रुपियाँ रहेको छ। 10 अर्ब रुपियाँ चुक्ता पुँजीमध्ये चाहिँ यसले करिब 20% बराबरको चाहिँ प्राथमिक सेयर निष्कासन गरेको छ, जुन चाहिँ करिब 2 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ हुन आउँछ। यसले 2 अर्ब मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र जसमध्ये चाहिँ यस कम्पनीले चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। त्यसमध्ये चाहिँ 1 करोड किता भनेको चाहिँ लोकल पिपुलको निम्ति छुट्याएको छ है, आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति भनेर छुट्याएको छ, जसमा चाहिँ को को पर्नुहुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनको आधारमा चाहिँ सोलुखुम्बु जिल्लामा चाहिँ आयोजना प्रभावित क्षेत्रको लागि छुट्याएको 1 करोड कितामध्ये ती दुईवटा भागमा छुट्याएको छ, जसमा चाहिँ अति प्रभावित क्षेत्र भनिएको छ। अति प्रभावित क्षेत्रमा चाहिँ सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 7, 11 र त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 को लागि चाहिँ करिब 40% छुट्याएको छ अथवा 40 लाख किता छुट्याएको र त्यसै गरी चाहिँ अब साधारण प्रभावित क्षेत्र भनेर चाहिँ बाँकी रहेको चाहिँ सोलु दुधकुण्ड नगरपालिका र त्यसै गरी थुलुङ दुधकोशी गाउँपालिकाको चाहिँ अति प्रभावित वडाहरू बाहेक जुन तिनवटा वडा रहेको छ, वडा नम्बर 7, 11 जुन चाहिँ दुधकुण्ड सोलु दुधकुण्ड नगरपालिकाको 7, 11 र थुलुङ गाउँपालिकाको वडा नम्बर 1 बाहेक चाहिँ बाँकी रहेको सम्पूर्ण वडाहरूलाई चाहिँ 60% भनेको करिब 60 लाख किता आइपिओ निष्कासन गरेको छ। त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन गरेको 1 करोड किताको चाहिँ 10%ले हुन आउने करिब 1 लाख किता, 1 लाख किता 10 लाख किता चाहिँ तपाईँको चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्न लागेको छ, जुन चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब तपाईँले चाहिँ यो चाहिँ भर्न सक्नुहुनेछ है। साथीहरू, यस कम्पनीमा चाहिँ तपाईँले न्यूनतम अब कति किता आवेदन दिने भनेर धेरै साथीहरूले सोधिरहनु भएको चाहिँ है। फरेन इम्प्लोइको लागि सुरुमा कुरा गरौँ। फरेन इम्प्लोइमा चाहिँ अहिले तपाईँको 60 देखि 70 हजार चाहिँ आवेदन पर्ने गरेको छ है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ कति किता दिँदाखेरि एकदम उपयुक्त हुन्छ भन्ने कुरो चाहिँ सोधिरहनु भएको छ धेरै साथीहरूले। त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ न्यूनतम पनि 10 किता त दिनै पर्यो होइन। त्यसको र म्याक्सिमम चाहिँ कतिसम्म दिन सकिन्छ भन्दाखेरि म्याक्सिममको लिमिट चाहिँ करिब 1 लाख कितासम्म रहेको छ। न्यूनतम 10 किता तपाईँलाई थाहा भएको कुरा हो। र तपाईँलाई कति दिँदाखेरि चाहिँ ठिक्क हुन्छ, चान्स हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब तपाईँको 10 लाख किता रहेको छ। 10 लाख किता भनेको 1 लाख मान्छेलाई चाहिँ 10 किता पर्ने हुन्छ। तर अहिले फरेन इम्प्लोइमा चाहिँ 1 लाख आवेदन चाहिँ अलिक पुगिसकेको छैन। त्यस कारणले गर्दाखेरि करिब 60-70 हजारसम्म चाहिँ आवेदन पर्ने गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 20 किता दिँदाखेरि ठिक हुन्छ होइन। 20 कितादेखि 30 किता दिँदाखेरि चाहिँ ठिक हुन्छ होइन। 20देखि 20 किता पर्न सक्ने चान्स चाहिँ कतिलाई 10 किता पर्नेछ भने कतिलाई 20 किता नै पर्नेछ। र त्यसै गरी चाहिँ तपाईँको यदि धेरै लगानीकर्ताहरूले 10 किता मात्र आवेदन दिएको खण्डमा चाहिँ कतिजनालाई चाहिँ 30 कितासम्म पर्न सक्ने चान्स हुन्छ। त्यस कारणले चाहिँ म चाहिँ 30 किता दिनु, म्याक्सिमम चाहिँ 30 किता दिनु होइन। तर पनि तपाईँले चाहिँ 50 कितासम्म दिँदाखेरि चाहिँ केही फरक पर्दैन यदि पैसा छ भने चाहिँ होइन, नत्र रिटर्न आइ नै हाल्छ। त्यही हो, बाँडफाँड नभइन्जेलसम्म चाहिँ तपाईँले वेट गर्नुपर्ने हो। त्यसको लागि चाहिँ तपाईँले चाहिँ म चाहिँ त्यही 30 किता दिनु होला होइन। र अलिक धेरै दिन मन लागेको छ भने चाहिँ 50 कितासम्म चाहिँ आवेदन दिइसक्नुपर्छ। त्योभन्दा धेरै चाहिँ पर्न सक्ने सम्भावना चाहिँ छैन है। त्योभन्दा धेरै चाहिँ पर्छ भनेर चाहिँ नसोचे पनि हुन्छ। तर तपाईँले दिन मिल्ने भनेको चाहिँ 1 लाख कितासम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। लोकल पिपुलको निम्ति पनि तपाईँले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। लोकल पिपुलले कति आवेदन दिने भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ लोकल पिपुल तपाईँ अति प्रभावित क्षेत्र हुनुहुन्छ भने चाहिँ तपाईँलाई 40 लाख किता छुट्याएको छ। तपाईँको 3टा वडामा चाहिँ टोटल जनसङ्ख्या कति छ त्यसले भाग गर्नुहोला र त्यसमा चाहिँ करिब 10 देखि 15 गुणा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यदि भाग लगाउँदाखेरि 100 आयो भने तपाईँले 1000 देखि 1500 2000 सम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ अति प्रभावित क्षेत्र हुनुहुन्छ भने। र सामान्य प्रभावित क्षेत्र हुनुहुन्छ भने 500 देखि 1000 किता चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। तर तपाईँले एउटा कुरा के याद राख्नुहोला भने लोकल पिपुल हुनुहुन्छ भने हैन, आयोजना प्रभावित स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति चाहिँ करिब 3 वर्षको चाहिँ लकिङ पिरियड हुने गर्छ है। 3 वर्षको लकिङ पिरियड हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 3 वर्षसम्म चाहिँ सो कम्पनीको आइपिओलाई चाहिँ बेच्न सक्नुहुन्न। 3 वर्षसम्म चाहिँ तपाईँले होल्ड गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिएर मात्र भर्नु होला। तर फरेन इम्प्लोइको चाहिँ नर्मल्ली बेच्न मिलिहाल्छ हैन, जेनरल पब्लिकसँगै बेच्न मिलिहाल्छ। त्यस कारणले चिन्ता लिनुपर्ने चाहिँ अवस्था चाहिँ छैन। अब साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ इपिएस र नेटवर्थ, यसको आर्थिक अवस्था चाहिँ कस्तो रहेको छ, आर्थिक सूचाङ्कहरू चाहिँ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ अब तपाईँको यसको विवरण पत्र अनुसार चाहिँ जुन चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 100 रुपियाँ 21 पैसा चाहिँ यसको नेटवर्थ रहेको छ। 100 रुपियाँ 21 पैसा नेटवर्थ भएको कारणले गर्दाखेरि चाहिँ यो कम्पनी चाहिँ भोलि पर्सि सेकेन्डरी मार्केटमा चाहिँ यसको लिस्टेड हुँदाखेरि चाहिँ यसको सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 1 सय रुपियाँ 21 पैसादेखि करिब 363 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ ओपनिङ रेन्ज हुनेछ है। 363 रुपियाँसम्म ओपनिङ रेन्ज हुनेछ भने त्यसै गरी चाहिँ यसको अब तपाईँको यसको इपिएसको कुरा गर्ने हो भने चाहिँ करिब 23 पैसा चाहिँ यसको इपिएस रहेको छ। प्रति सेयर आम्दानी कम्पनी ठिकठिकै रहेको छ है, त्यस्तो धेरै नराम्रो पनि होइन। र रेटिङको कुरा गर्ने भने चाहिँ इक्रा नेपालले चाहिँ यसलाई इन्फोमेरिसले चाहिँ यसलाई रेटिङ प्रदान गरेको रहेछ। इन्फोमेरिसले चाहिँ रेटिङ प्रदान गर्दाखेरि चाहिँ IRN BB+ ISO BB issuer rating प्रदान गरेको छ। उक्त रेटिङले चाहिँ प्राप्त गर्ने चाहिँ संस्थालाई चाहिँ समयमा चाहिँ वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा चाहिँ मध्यम मात्रामा चाहिँ सुरक्षित रहेको भनेर चाहिँ जनाउँदछ है। कम्पनीको बारेमा चाहिँ सामान्य जानकारी दिनुपर्दाखेरि चाहिँ यो चाहिँ सोलु हाइड्रो पावर चाहिँ यो चाहिँ तल्लो यसले चाहिँ विद्युत आयोजना निर्माण गरिरहेको छ, जुन चाहिँ तल्लो सोलु जलविद्युत आयोजना रहेको छ भने कुल अनुमानित लागत भनेको चाहिँ करिब 16 अर्ब 30 करोड रुपियाँ रहेको छ। प्रति मेगावाट लागत भनेको चाहिँ करिब 19 करोड 88 लाख रुपियाँ रहेको छ भने यसको चाहिँ अझ विद्युतको चाहिँ लाइसेन्स अवधि चाहिँ अझै 25 वर्ष चाहिँ बाँकी रहेको छ भने साधारण लगानी फिर्ता चाहिँ 7.868 वर्षमा हुन्छ भने डिस्काउन्टमा आधारित भएर चाहिँ 12 वर्षमा चाहिँ हुनेछ। अब यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ यसको कतिसम्म मूल्य पुग्न सक्ला भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ अब ठुलो मात्रामा चाहिँ यसले आइपिओ निष्कासन गर्न लागेको छ। त्यसमा पनि तपाईँलाई सजिलै चाहिँ 500-600 रुपियाँ प्रति कितासम्म पुग्न सक्ने चान्स चाहिँ रहेको छ। त्यस कारणले गर्दाखेरि सुनौलो अवसर भएको कारणले गर्दाखेरि तपाईँले चाहिँ यो नगुमाउनु होला। र यो कम्पनीमा चाहिँ आवेदन चाहिँ तपाईँले चाहिँ भोलिदेखि दिन सक्नुहुनेछ है। फरेन इम्प्लोइको निम्ति चाहिँ निष्कासन हुने मिति भनेको चाहिँ भोलि 7 गतेदेखि खुलेर 10 गतेसम्म 4 दिनको टाइम रहेको छ। 10 गतेसम्म तपाईँले आवेदन दिइसक्नुपर्नेछ। यदि सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ 21 गतेसम्म टाइम रहेको छ। तर अहिले समयमै फुलफिल हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 दिन के अरे 10 गतेसम्म भोलिदेखि आवेदन दिएर 10 गतेसम्म चाहिँ आवेदन दिइसक्नु पर्यो होइन। र आयोजना प्रभावित स्थानीय बासिन्दा हो भने चाहिँ तपाईँले चाहिँ भोलिदेखि खुल्दैछ भने चाहिँ 21 गतेसम्म चाहिँ तपाईँको टाइम रहेको छ होइन। 21 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ सो समयसम्म फुलफिल नभएको खण्डमा चाहिँ तपाईँले अर्को महिनाको चाहिँ 7 गतेसम्म चाहिँ थप मिति हुनेछ है। त्यो चाहिँ अब जेनरल पब्लिकको निम्ति चाहिँ कहिले निष्कासन हुन्छ त भन्ने कुरा गर्नु पर्दाखेरि जेनरल पब्लिकको निम्ति चाहिँ निष्कासन हुनको निम्ति चाहिँ तपाईँले चाहिँ अझ केही समय चाहिँ वेट गर्नुपर्ने छ, किनकि 21 गतेसम्म त लोकल पिपुलको निम्ति खुल्ने भयो, त्यसपछि बल्ल 25, 26, 27 गतेतिर यसको बाँडफाँड हुनेछ। लोकलको बाँडफाँड भएपछि बल्ल पुस महिनाको पहिलो हप्तातिर चाहिँ बल्ल यो नेपालमा रहेको जेनरल पब्लिकको निम्ति खुल्नेछ। नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ करिब 90 लाख किता चाहिँ निष्कासन हुनेछ है। 90 लाख जति चाहिँ निष्कासन हुनेछ।
र त्यसै गरी चाहिँ अब यो सोलो हाइड्रो पावर लिमिटेड कम्पनीको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो हैन। तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भोलिदेखि भर्न सक्नुहुनेछ। यदि फरेन इम्प्लोइ र लोकल आयोजना स्थानीय बासिन्दा हुनुहुन्छ भने चाहिँ जेनरल पब्लिकको निम्ति चाहिँ केही समय चाहिँ तपाईँले वेट गर्नुपर्ने हुनेछ। यिनै जानकारीहरू रहेको थियो। तपाईँले भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र तपाईँलाई चाहिँ कस्तो लाग्यो र तपाईँले यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै चाहिँ धन्यवाद चाहिँ रहेको छ।